ओहो आउँदैछ, अझ एकै ठाउँमा बेला आउँदैछ। ओ my God, ल यिनीहरूले के चाहिँ भेटाए खानेकुरा, यति खुसी भइरहेको छु। यो माछालाई छोडेर जाने आज मनै भएन। दाई एकराज दाईले चाहिँ चारो दिनुहुन्छ नि त, अनि उहाँले बानी बनाइसक्नु भयो होला। मान्छेको बोली सुनेरै उनीहरू दगुरे आउने खानु दिनु आँट्यो कि भन्ने लाग्छ होला नि त बिचरा। आँट छुनु हुँदैन, मैले टाढैबाट टच गर्छु। यति पर छ है मेरो हात, कति दूरी छ हेर्नुहोस् त। तर नै यहाँबाट चाहिँ गरेँ नै छुए जस्तै देखिन्छ है। अनि यसरी हो, लुक्यो लुक्यो, ल ल ल, कत्रो ठुलो, ओहो त्यो त कति ठुलो भयो आमामामामा, त्यो त लगभग आधा किलोमा ज्यादै होला हौ। दर्शकबिन, फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। म उमा चामलिङ राई र आजको दिनमा रक गार्डनमा र त्यसै गरी चिल्ड्रेन पार्क र त्यसै गरी मितेरी पुल र रोज गार्डन को चाहिँ सकेसम्म म तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् अगाडि बढौँ। फाइनली दर्शकबिन, अब म जाँदैछु। अब चाहिँ रक गार्डनमा म अघि नै प्रवेश गरिसकेको छु। पहिलो भिडियो पक्कै पनि तपाईँहरूले टिकट घरको विषयलाई लिएको छु र टिकट घरको विषयमै हाम्रो कुराकानी भएको छ पहिलो भिडियो। र दोस्रो भिडियो यो रक गार्डनभित्र प्रवेश गरिसकेको छु र धेरै भयो यो बाटो नहिँडेको। बुद्धले जहाँ बास गर्छन् त्यहाँ जहिले शान्ति हुन्छ भने जस्तै बुद्धजीको यहाँ मूर्ति राख्नुभएको छ। यहाँ बुद्धले बास गरे जत्तिकै हो। र विशेष गरी मलाई रक गार्डनमा धेरैभन्दा धेरै मनपर्ने यो बुद्ध, जहाँ बुद्धको यो प्रतिमा यो मूर्ति राखेको छ यो ठाउँ हो। र धेरै भयो अहिले यो बाटो म कमै हिँडेको छु, त्यही भएर पनि होला अलिकति। सो फाइनली दर्शकबिन जय बुद्ध भवन आइपुगेका छु। आज यहाँबाट म प्रवेश गर्दैछु रक गार्डन। र अब रक गार्डनमा के के हुँदैछ त आजको दिनमा, कस्तो कस्तो भइरहेको छ, फुलहरू कस्तो फुलिरहेको छ, बोट बिरुवा कत्रो कत्रो भएछ र को को घुम्नु आउनुभएको छ, विशेष गरी चिल्ड्रेन पार्कमा र मितेरी पुलमा म यसैको जानकारी दिनेछु। आउनुहोस् अगाडि बढौँ। ल अब चाहिँ म यता लागेँ। यो बाटो निकै नै भयो हिँडे छैन हिजो आज। यो तल्लो बाटो हिँड्ने गर्छु नि त, त्यहाँबाट सिधै हुन्छ, त्यो भएर पनि होला। यो बाटो अब चार पाँचवटा बाटो छ नि त यहाँभित्र चाहिँ रक गार्डनमा चार पाँचवटा भन्दा चाहिँ तिनवटा छ। विशेष गरी यो बाटो भइहाल्यो, अनि त्यो बाटो भइहाल्यो, अनि यसको पल्लोपट्टि एउटा बाटो छ। त्यो भएकोले यो बाटो अलिक कमै हिँडेछु आज चाहिँ हिँड्दैछु। एकदम गजबको छ यो बाटो। र फाइनली अब हामी रक गार्डनमा आइसकेका छौँ। अनि हामी चाहिँ तपाईँहरूलाई आज चिल्ड्रेन पार्कमा कस्तो रहेछ त तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। फाइनली फुलहरू फुलिरहेको छ है। यो फुलको नामै मलाई आउँदैन हौ, यस्तो छ। त्यसको तल चाहिँ यसको फेद चाहिँ यस्तो हुन्छ, कस्तो रे वाबु जस्तो, चिन्डो चिन्डो जस्तो, अनि तल चाहिँ यस्तो, अनि सिलिक तल यत्रो मोटो, माथि सिलिक्कै भएर यसरी आएर माथि चाहिँ यसरी फुल्छ। अनि यहाँ फल्दो पनि रहेछ। अनि ए कस्तो मजाले फलिरहेको छ, गजबको फुल। तर नि मलाई नामै आएन, बिर्सेँ मैले नाम। सो के गर्नु, बिर्सिनु त पाइन्छ नि त। र विशेष गरी यहाँ पनि फुल फुलिरहेको छ, छुनु हुँदैन, मैले टाढैबाट टच गर्छु। यति पर छ है मेरो हात, कति दूरी छ हेर्नुहोस् त। तर नै यहाँबाट चाहिँ गरेँ नै छुए जस्तै देखिन्छ है। अनि यसरी हो। सो गजबले फुलिएको छ। छुयो भने चाहिँ हातको विष लाग्छ नि त, त्यही भएर छुनु हुँदैन हामीले फुलहरू चाहिँ विशेष गरी। र अब यता पनि फुलि नै रहेको छ भनेदेखि अब हामी यता जाँदैछौँ। विशेष गरी यहाँ गजबको फुल फुलिरहेको छ। यो चाहिँ ढुङ्गामाथि कस्तो मजाले फुलिरहेछ यो। यो चाहिँ भुइँमा रोपेको एउटा घारी घारी जस्तो, तर नि फुल फुल्दा चाहिँ दामी देखिँदो रहेछ। र यो पहिलो फुल पनि फुल्नु सुरु भएको छ। यो दामी फुल छ।
दर्शकबिन फाइनली म आउँदैछु है। यो चाहिँ के रहेछ है? यो त हेर्नुहोस् न कस्तो मजाको कि कस्तो परेको छ। यो त छुएँ मैले एकछिन। र अब हामी माछा हेर्न जान्छौँ। विशेष पहिला माछा, ओ my God, माछा कत्रो कत्रो हौ। अनि यो त कति धेरै भएछ। ओहो, आऊ आऊ आऊ, माछा आयो माछा भनेर भन्नु नमिल्ने। ऊ आउँदो रहेछ, आऊ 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 आऊ। आमामामा, यिनीहरूले त पुरा बुझ्दो रहेछ हौ। कति धेरै क्या, कस्तो ठुल्ठुलो भएछ। अनि यो प्लान्टहरू कत्रो कत्रो भएको, ओ my God, यस्तो दामी भएछ प्लान्टहरू पनि। पानी चाहिँ अलिक धम्लो धम्लो भन्दा पनि कालो कालो भएछ, तल लेउ पराएर होला। अनि निकै धेरै पो भएछ यो प्लान्ट, माछा र प्लान्ट बराबरी भएछ, यस्तो गजबको छ। ओहो, अब हामी माथिल्लो स्टेपमा पनि हामी देखाउँ माछा। अनि यो चाहिँ घुम्न आउनु हुनेहरूले चाहिँ यसरी प्लास्टिक टिस्युहरू फैलाएको छ, बोतलहरू पनि फैलाएको छ। के भन्ने भन्ने। अब हामी यता जान्छौँ। यो माथिल्लो स्टेपमा चाहिँ कस्तो छ माछाहरू हेरौँ। ओह, यहाँ त झन् ठुलो, ऊ त्यो एउटा चाहिँ ठुलो रहेछ, अनि ऊ त्यो सेतो ठुलो, अरू चाहिँ सानो सानै रहेछ। यस माछा धेरै नै छ यहाँ, गजबको छ, ठुलो ठुलो माछा छ, खुसीको कुरो हो। ल निस्किँदैछ माछाहरू, खतरा माछाहरू खेलिरहेछ। ओ my God, कति धेरै निस्केको। ओहो हो हो, यो के अरे फुलको जराहरू, यो के भन्छ प्लान्टको जराहरू पनि खाँदो रहेछ यिनीहरूले, खानु निस्किरहेछ। ल कस्तो आनन्द यो माछालाई हेरिराख्नु। ओहो, ऊ ल खायो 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 त्यसको जरा। ए यिनीहरूलाई त यो त गजब हुने रहेछ खानुलाई पनि। यो पहिला माछा लाउँदा चाहिँ सानो सानो थियो, अहिले यति ठुल्ठुलो भइसकेको छ कि। वाउ, दामी छ माछा। ल म त माछा हेरेको हेरेको भएँ त एक कुरो, एकदमै यति मजा लाग्यो कि यो माछा हेरिराख्नु। यिनीहरूको यो के भन्छ, यिनीहरूको पनि यो परिश्रम हो, सङ्घर्ष। उहाँहरूले पनि यिनीहरूले होइन, फेरि उहाँहरूभन्दा त फेरि अन्य होला है, के अरे यो चारो खानुको लागि उनीहरूले पनि त धेरै मिहिनेत गरिरहेको छ नि त होइन। ऊ ऊ ऊ ऊ जरा चुङ्राई, जरा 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 चुङ्राई, ऊ ऊ त्यसले चाहिँ जरा चुङ्राउँदैछ। ऊ खानुको लागि कति धेरै मिहिनेत गरिरहेको छ। जस गजब भएछ यो प्लान्ट लगाइदिएर यिनीहरूलाई टक्क हरियो परे पनि खानु मिल्ने होइन, त्यो चारो मात्र खानुभन्दा यिनीहरूलाई पनि हरियो परियो पनि चाहिन्छ नि त। त्यो भएको हुनाले गर्दा पनि गजब गरिदिनु भएछ। कस्तो धेरै माछा क्या, ओ my God. माछा हेरिराख्नु यहाँ छुट्टै मजा छ। ओ कत्रो ठुलो त्यो त, ओ my God, लुक्यो लुक्यो, ल ल ल, कत्रो ठुलो। ओहो त्यो त कति ठुलो भयो आमामामामा, त्यो त लगभग आधा किलोमा ज्यादै होला हौ। ओहो कत्रो ठुलो माछा क्या। ल ऊ त्यो अनि अर्को पनि सेतो आउँदैछ, कता गयो पस्यो भित्र। ओ ओहो खतरा खतरा माछा। अनि ऊ यो पनि ठुलो छ टाटेपाटे। ओ my God, सेतो माछा, सेतोमा कालो मिसिएको गयो त्यो त भित्रै। त्यो पनि गजबको माछा। ओहो हो हो, कत्रो ठुलो क्या मजाले हिँडिरहेछ यिनीहरू, पुरा खेलिरहेछ भन्दा पनि काम गरिरहेछ क्या यिनीहरूले चाहिँ, काम गरेको हो क्या यो। मैले यति माथिबाट क्यामेराले खिचिरहेको छु, अलिकति मेरो क्यामेरा चाहिँ लो क्वालिटीको छ क्या, त्यही भएर अलिकति राम्रो देखिँदैन। क्वालिटी अलिकति राम्रो क्वालिटीको भए चाहिँ यो माछालाई यस्तो दामी देखिन्थ्यो क्या। अनि आँखाले चाहिँ यति राम्रो देखिरहेको छु, क्यामेरामा चाहिँ घरि रात के अरे सेतो देख्छु, घरि कालो देख्छु, के भएको हौ? अब के गर्ने, अलिकति क्वालिटी भएको क्यामेरा किन्नु चाहिँ नसकिने पर्यो यो उमेरमा। टेन्सन पो लाग्न थाल्यो हिजो आज जिन्दगीलाई सम्झेर। ल ठिकै छ, केही छैन, अब जे होस् जस्तो छ त्यस्तोमा रमाउनु पर्छ, काम गर्नुपर्छ होइन। यो माछाहरूलाई हेरेर मेरो चाहिँ आज यही दिन जान्छ जस्तो छ, मैले अरू काम आज गर्नु भ्याए जस्तो लागेन। हेर्नुहोस् त यति मजाले यो माछाहरू खेलिरहेको छैन, यति धेरै मिहिनेत गरिरहेको छ त्यो खानुको लागि। अनि यिनीहरूलाई हेर्नुको मजा नै छुट्टै छ। अनि कसरी जाने छोडेर। आहा ओहो दर्शक हेरौँ त यति राम्रो माछा। आमामामा, यो साइडमा चाहिँ हामी देख्न सक्छौँ। यहाँ एकदम यिनीहरूले एकदमै मिहिनेत गरेको हेरेर क्या रमाइलो भइरहेछ भनौँ न होइन।
कति धेरै पो रहेछ त
एकदमै पहिला चाहिँ यो सानो सानो लाउनु भएको थियो, अहिले यति ठुल्ठुलो भइसकेको छ। ओहो त्यो पात खाएको यहाँ देखिँदैछ, कस्तो मजाले खाँदैछ क्या। प्लान्ट रङ्गीचङ्गी देखिरहेको छ। ल दर्शक पनि एकदमै आज त म त लगभग 10-15 मिनटै भइसक्यो होला यो साइडमा हेरेको। अब माथिल्लो साइडमा पनि हेरौँ, अब माथिल्लो साइडमा पनि उत्तिकै खेल्दैछ। माथिल्लो साइडमा चाहिँ अलिकति यो प्लान्टहरू अलिक कम लगाइदिनु भएको रहेछ, अनि त्यो भएर पनि यिनीहरू चाहिँ र पनि खेलिरहेछ। यिनीहरू पनि यिनीहरूको कामै, यिनीहरू चाहिँ दिन रात यतिकै हो खेलिराख्ने, सङ्घर्ष गरिरहेको हुन्छ, मिहिनेत गरिरहेको हुन्छ। यिनीहरूले पनि धेरै मिहिनेत गरेको हो। यो चाहिँ यो हिँडिरहेको, उनीहरूले के के खोजेर खाइरहेको छ होइन। हामीले हेर्दा चाहिँ अब उनीहरूको पनि जिन्दगी हामी राम्रो देख्छौँ क्या यो माछाको पनि। तर नि यो माछाको पनि जिन्दगी चाहिँ एकदमै गाह्रो छ क्या एकदम, किनभनेदेखि यति धेरै सङ्घर्ष गर्नु परेको छ होइन। हेर्नुहोस् त दगुरिरहेको छ, दगुरिरहेको छ, एकदम आफ्नै तालमा खानेकुरा खोजिरहेको छ। अनि ओहो ल खायो प्लान्ट। ल ओहो ल दर्शक पनि एकदमै एकदमै धेरै लामो समयसम्म चाहिँ मैले आज माछा हेरेँ, माछासँग हाम्रो कुराकानी पनि भयो एकदमै। र पनि आजै चाहिँ ओ my God, ओहो हेरौँ त, ओ my God एकै ठाउँमा बेला भयो। ल ओहो हो आउँदैछ अझ एकै ठाउँमा बेला आउँदैछ। ओ my God, ल यिनीहरूले के चाहिँ भेटाए खानेकुरा, यति खुसी भइरहेको छु। यो माछालाई छोडेर जाने आज मनै भएन। र दर्शक के गर्ने अब, एक कुरो हेरिराखेर पनि भएन, हेरिराखेर जिन्दगी चल्दैन। त्यही भएर चाहिँ लगभग 10-15 मिनटसम्म चाहिँ आज माछा हेरेँ। ऊ के अरे मान्छेको बोली सुनेपछि चाहिँ यो माछाहरू दगुर्दो रहेछ। यहाँ पनि मेरो बोली सुनेको पुरा दगुर्दैछ क्या। त्यो चाहिँ अब हाम्रो दाई एकराज दाईले चाहिँ चारो दिनुहुन्छ नि त, अनि उहाँले बानी बनाइसक्नु भयो होला। मान्छेको बोली सुनेरै उनीहरू दगुरे आउने खानु दिनु आँट्यो कि भन्ने लाग्छ होला नि त, बिचरा आश छ है। अनि यहाँ म बोल्दैछु, उनीहरू चाहिँ दगुरिरहेको छ क्या। सो ठिक छ दर्शक, कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र एकदमै माछा कस्तो लाग्यो विशेष गरी। र आउनुहोस् अब हामी अगाडि बढौँ फेरि। र अब चाहिँ हाम्रो यात्रा हुनेछ चिल्ड्रेन पार्क र त्यसै गरी मितिरे पुल र त्यसै गरी रक गार्डन, रोज गार्डन। हामी अहिले रक गार्डनमा छौँ। रक गार्डन भन्दा भन्दा रोज गार्डनलाई पनि रक गार्डनै भनेको अवस्था। ल माछा दरै आज हेरियो आजको अलिकति। ल ला फुल त सबै भाँचिएछ। ओ my God, कसले भाँच्नु भयो होला नि यति राम्रो फुल। यहाँ पनि भाँचिएछ, यहाँ पनि भाँचेर तुन्द्रुङ्गै झरेछ बिचरा। यत्रो दुई टुक्रै भएको छैन, सानो यो के भन्छ यसको यो छाला बोक्राबाट मात्रै अर्केर पनि यसरी फुलिरहेछ भगवान्। यहाँ पनि भर्खरै भाँचेछ, यो पनि ओइलिरहेछ, यो अझै भाँचे जस्तो छ। यहाँ भाँचेको रहेछ यहाँ फेदमा। यस्तो मजाको फुल यो कसले भाँच्नुभयो? सायद अब अन्जानमा भाँच्यो होला, कोही लड्नु भयो होला, त्यो भएर पनि होला। यो जानेर चाहिँ पक्कै पनि भँचाएको होइन, र पनि यो फुल फुलिरहेको छ। यो चाहिँ एक सिजन मात्रै फुल्छ नि त, तर एक सिजन फुल्छ, तर नि फुलेपछि चाहिँ यो चाहिँ लगभग 3-4 महिनासम्म चाहिँ एकदम फुलिराखेको हुन्छ क्या, यति राम्रो छ क्या। यो चाहिँ नक्कली फुल जस्तै लाग्छ, तर यो नक्कली होइन, यो चाहिँ असली नै हो है। र अब हामी चाहिँ चिल्ड्रेन पार्कतिर जानेछौँ। चिल्ड्रेन पार्क हुँदै हामी भनिसकेको छु मैले कतिखेर भने होइन। ल फर्किनु भयो तपाईँहरू? ए हो, अल्लाह अलिकति तपाईँसँग हामी कुराकानी गर्न सक्छौँ?
हजुर
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ सम्झना घिमिरे हो। म चाहिँ धरान 8मा बस्छु।
ए धरान 8बाट हुनुहुन्छ। विशेष गरी तपाईँको परिचय मैले पाउन चाहिँ थोरै नै पाएको छु र पनि अहिले दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामी रक गार्डनमै छौँ र चिल्ड्रेन पार्क घुमेर आउनुभयो र गार्डनको भिजिट हुँदैछ, तपाईँको कस्तो लागिरहेछ?
हजुर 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 हजुर। म चाहिँ यहीँ धरानमा बसेर पनि यसरी मजाले घुमेको थिइनँ।
ए भनेपछि तपाईँ पहिला
होइन, आउने त आइरहन्थ्यो कोही कोही बेला यसो प्रोग्रामहरू हुँदाखेरि, तर पनि यसरी मजाले भिजिट चाहिँ गरेको थिइनँ।
भनेपछि आज चाहिँ मजाले भिजिट गर्नु पाइयो, कस्तो लागिरहेको छ?
हजुर, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ है।
आहा,
अनि अब आफ्नो ठाउँ धरानमा यति राम्रो पार्कहरू, हामी धरानबाट बाहिर जानु पर्थ्यो पार्कमा घुम्नको लागि, तर अहिले हाम्रो धरानमा यति राम्रो पार्कहरू बनिएको छ, एकदम खुसी लाग्छ।
हो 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 अहिले चाहिँ अब हाम्रो धरानभित्रै होइन, जस्तै हामी पहिला जान्थ्यौँ भने चाहिँ अहिले धरान बाहिरको आउनु हुँदैछ होइन।
हजुर, धरान बाहिरकोलाई चाहिँ हामी यता धरान भित्राउँदैछौँ।
भनेपछि पालै पालो गर्नुपर्छ नि त होइन।
हजुर हजुर
र विशेष गरी चाहिँ वास्तवमै यति राम्रो यो पार्क निर्माण भएको छ धरान 13 र धरान 14मा, के अरे 20मा होइन। हामी अहिले 13मा छौँ नि, पारी रोज गार्डन 20मा परिहाल्यो।
हजुर
र यो 13मा यति राम्रो यो पार्क निर्माण भएको छ। यस्तो पार्क अरू ठाउँमा पनि छ, तर विशेष यो चाहिँ बनाएको छ क्या, विशेष गरी रक गार्डन होइन।
हजुर।
भनेपछि यो पार्कलाई तपाईँले कसरी हेर्नुभएको छ?
म चाहिँ अब कसरी हेर्छु भन्दाखेरि पहिले हामी धरानमा जस बाहिरको मान्छेले सुन्दर नगरी धरान भनेर चिनिने हुन्थ्यो, तर पनि त्यस्तो पार्कहरू थिएन।
आहा, हो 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 हो,
तर अहिले चाहिँ पार्कहरू बनिएकोले गर्दा अझै सुन्दर भएको छ हाम्रो धरान है।
आहा, आहा, आहा,
अनि बाहिरको मान्छेहरूलाई पनि म यही भन्न चाहन्छु कि पार्कले गर्दा हाम्रो धरान अझै राम्रो भएको छ, तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला पार्कमा भन्न चाहन्छु।
आहा। र विशेष गरी अब यति राम्रो पार्कहरू निर्माण भएको छ, कसको नेतृत्वमा भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ हाम्रो अब कसको भन्नु, हाम्रो चाहिँ अब जस हाम्रो मेयर हर्क साम्पाङ आएदेखि चाहिँ।
कस आहा, यति राम्रो भएको हुनु भनेपछि विशेष गरी चाहिँ मेयर हर्क साम्पाङ राईजीको भिजनमा यति राम्रो पार्क यो खोलाको बगरमा होइन निर्माण भएको छ।
हजुर हजुर, उहाँकै भिजन। हजुर, हामी पहिले पहिले ओसो पार्क भनेर यहाँ घुम्न आउँथ्यौँ, तर यस्तो थिएन।
आहो, आहा, आहा, हो हो, ए,
यहाँनिर पुरा सिम सागहरू लगाइराखेको हुन्थ्यो, पानीहरू बगिराखेको हुन्थ्यो। उता पारिपट्टि चाहिँ जे सानो कटेजहरू थियो, तर पनि आइराख्नुहुन्थ्यो मान्छेहरू घुम्नलाई।
कटेजहरू सानसाना थियो होइन।
अहिले झन् राम्रो भएको छ।
हो,
हामी त्यतिखेर चाहिँ आउँदाखेरि यहाँनिर पुरै सिम सागहरू हुन्थ्यो।
सिमसा खेती गर्नुहुन्थ्यो होइन, थोरै थोरै 2-3 गरामा चाहिँ, अरू त पुरै जङ्गल होइन।
हजुर हजुर हजुर,
भनेपछि गर्दा हुँदो रहेछ है।
गर्दा हुँदो रहेछ।
भनेपछि एउटा बगरलाई पनि एउटा घारीमा पनि यति राम्रो होइन पार्क बनाउँदाखेरि बन्दो रहेछ
हजुर, हामीले त यो त यस्तो हुन्छ भनेर सोचेको पनि थिएनौँ यहाँनिर।
है। र एकदमै विशेष गरी अहिले फेरि यहाँ मितेरी पुल निर्माण भएको छ।
हजुर हजुर,
यो मितेरी पुल चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ। मलाई त यो त स्विजरल्यान्ड जस्तो पो लागिरहेछ, यहाँ हेर्दाखेरि त त्यस्तै पो लागिरहेछ।
है भनेपछि कता कता होइन आफूलाई हो
हजुर, हामीले अब स्विजरल्यान्ड नगए पनि फोटोहरूमा भिडियोहरूमा हेरेको त्यस्तै फिल भइरहेछ।
हो हेर्दा चाहिँ भनेपछि हामीलाई कतै अब उता जानु मन पऱ्यो, हेर्नु मन पऱ्यो भने चाहिँ आफ्नै ठाउँमा आउनु पऱ्यो, यही छ होइन।
हजुर हजुर
र एकदमै खुसीको कुरो हो। अब पहिला पहिला हामी घुम्नको लागि चाहिँ अब भेडेटार होइन, अब विशेष गरी मेन भनेको भेडेटारै हो होइन, र धरान बाहिर गइन्थ्यो घुम्नको लागि।
हजुर, भेडेटार जान्थ्यौँ,
धरानमा पनि पार्क नभएको होइन, छ विभिन्न ठाउँमा छन्, तर नि अलिकति यतिको चाहिँ छैन होइन, व्यवस्थित छैन, बनाउनु मात्रै भएको छ, त्यहाँको अलिकति होइन व्यवस्था छैन।
छ तर व्यवस्थित तरिकाको हजुर व्यवस्था छैन।
त्यो भएको हुनाले गर्दा पनि कता कता अरू चाहिँ ओझेलमा पर्नुभयो। यो पछिल्लो अवस्थामा आएर चाहिँ हाम्रो मेयरहरूको साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्क चाहिँ एकैचोटि चर्चामा पनि आएको छ।
हजुर
विशेष गरी चर्चामा आउने लायकको पनि छ होइन, एउटा नमुनाकै रूपमा होइन निर्माण भएको छ।
हजुर हजुर
भनेपछि गर्नुपर्छ भनेपछि यो मेरो पार्टी तेरो पार्टी भनेरै यहाँ अलिकति भाषणले बिग्रिएको रहेछ भनौँ न होइन।
पर्छ भनेर चाहिँ त्यस्तै भइरहेको रहेछ। तर अहिले चाहिँ अब उहाँको भिजनमा बनेकोले गर्दा हामी एकदम खुसी छौँ, धरानवासी सबैजना खुसी छौँ।
भनेपछि जे होस् मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो पार्कहरू भनौँ, अरू धेरै ठाउँ बाटाघाट पानीको विषयमा होइन धेरै निर्माण भइरहेको छ, पानीहरूमा आइरहेछ, अहिले धरानमा सुविधै छ।
हजुर,
तपाईँहरूकोमा कस्तो छ अहिले?
हाम्रो वार्ड नम्बर 8मा पनि अहिले पानीको पहिले अलिक उयो हाहाकारै हुन्थ्यो, तर अहिले त्यस्तो छैन, आइरहेको छ।
हो, अहिले छैन, अहिले आइरहेको छ मजाले।
हामीले मजाले पानी चलाउन पाइरहेछौँ, खान पाइरहेछौँ।
भनेपछि जस हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो काम गर्नुभएको छ भनौँ न होइन, र अझै पनि यस्तो काम उहाँले गर्नु बाँकी नै छैन, यो त सुरुवात मात्रै हो।
सुरुवात मात्रै छ।
र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब कसरी भन्नु, उहाँकै नेतृत्वमा यति राम्रो राम्रो कामहरू भइराखेको छ।
हो।
उहाँले चाहिँ अब आउँदो चुनावमा पनि यसरी नै जितेर अझ धेरै भिजनहरू लिएर आउनु होस् भन्न चाहन्छु।
ओहो, भनेपछि तपाईँको चाहना अब 84मा पनि जित्नु पर्यो,
हजुर, 84मा पनि उहाँकै जित हुनुपर्छ भन्न चाहन्छु।
प्लस यसलाई यस्तो पार्कहरूलाई अझै थप गरेर जानु पर्यो होइन, त्यसको लागि चाहियो 84मा हर्क साम्पाङ।
हजुर, 84मा पनि हाम्रो हर्क साम्पाङ चाहियो भन्न चाहन्छु।
ओके, सो एकदम धन्यवाद हजुरलाई, हस्, thank you. र दर्शकबिन, विशेष गरी अहिले हामी रक गार्डनमा छौँ र रक गार्डनमा चाहिँ विशेष गरी हाम्रो एकजना सिससँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी उहाँ चाहिँ धरान 8 निवासी हुनुहुन्छ र यो यति राम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्क घुम्न आउनुभएको छ। अरू बेला त आइराख्नुहुन्थ्यो अरे बेला बेलामा कार्यक्रमतिर, तर नि आज चाहिँ घुम्नकै लागि नै विशेष आउनुभएको र एकदम रमाइलो लागिरहेको छ, एकदमै धेरैभन्दा धेरै खुसी लाग्यो। र विशेष गरी चाहिँ अझै यस्तो यस्तो पार्कहरू प्लस गर्दै जानुको लागि चाहिँ अझै बनाउनुको लागि चाहिँ मेयर हर्क साम्पाङ राईज्यू 84मा पनि उहाँले नै जित्नुपर्ने हुन्छ भनेर उहाँले गइसक्नु भएको छ। साँच्चै नै वास्तवमा हो पनि, 84मा पनि उहाँले नै जित्नुपर्ने हुन्छ। अझै यो पार्कलाई अझै राम्रो बनाउनु छ, अझै व्यवस्थित बनाउनु छ भनेदेखि र अझै यस्तो थप बनाउनु छ भने चाहिँ पक्कै पनि आवश्यक छ मेयर हर्क साम्पाङ 84मा जित्नु। र दर्शकबिन खुसी लाग्यो, हाम्रो बहिनीसँग हाम्रो सिससँग कुराकानी भयो र अहिले हामी अब मितेरी पुलतिर प्रवेश गर्नेछौँ र मितेरी पुल यति राम्रो निर्माण भएको छ यो सर्दुको बिचमा र रक गार्डन रोज गार्डनलाई प्रवेशको लागि एकदमै सजिलो राम्रो भएको छ। एउटा मिलन गराइदिएको छ। एउटा खोला पारी थियो नि, खोलावारी थियो नि, बिचैमा दोभान थियो, तर बिचमा अहिले चाहिँ मितेरी पुल निर्माण भइसकेपछि धेरै राम्रो भएको छ।